नेपाली सिने उद्योगकी महिला सुपरस्टार रेखा थापाले झण्डै 2.5 दशकदेखि आफू व्यस्त रहेको क्षेत्रभन्दा फरक अवस्थामा दैनिक 4 देखि 5 घण्टा बिताइरहेकी छन्। हिरो फिल्मबाट नेपाली रजतपटमा डेब्यू भएकी स्टार अहिले ठूलो पर्दाको आकाशबाट नाटकको धर्तीमा आफूलाई अभ्यस्त गराइरहेकी हुन्। कान्तिपुर थिएटर गैरीधारामा 19 जेठमा पहिलोपटक दीपक सिन्जाली लिखित तथा सुन्दर धिताल निर्देशित मीरा नाटकबाट डेब्यू गर्न पाउँदा उनले फरक उत्साह अनुभूत गरिरहेकी छन्। केही वर्ष अघि लकडाउनको सेरोफेरोमा प्रस्ताव आएको थियो, तर उनले आफ्नो व्यस्त दैनिकीले नाटकका लागि समय दिन सकेकी थिइनन् र त्यति मात्र होइन, नाटक क्षेत्रतिर प्रवेश गर्छु भन्ने पनि नलागेको उनी बताउँछिन्। अहिले उनलाई यो क्षेत्रतर्फ प्रवेश गराउन सम्भव गराउने काममा कान्तिपुर फिल्म एकेडेमी तथा कान्तिपुर थिएटरका सञ्चालक प्रकाश पुरीको हात छ। पुरीले स्क्रिप्ट राइटरका रूपमा रेखा फिल्म्सबाट नै डेब्यू गरेका हुन्। रेखालाई मीरा उपन्यासको कथाले पनि बलियो गरी आकर्षण गराएको थियो। मीरा एउटा सच्चा क्रान्तिकारी हो, ऊ भावुक पनि छ। समाज र परिवारका बन्धनले उसलाई कसरी भित्रभित्र खाइरहेको छ र त्यो कुरालाई ऊ कसरी सामना गर्छ भन्ने कुराले पनि मञ्चमा मीरा हुन मन लागेको उनी बताउँछिन्। समाजमा प्रेममा जातका कुरा, समुदायका कुरा, आर्थिक वर्गका कुरा, समाजका कुरा, दुई परिवारका द्वन्द्व लगायतका कुराहरूले प्रभाव पार्ने गर्छ। त्यही विषयवस्तुमा मीरा नाटक आधारित छ। उनको भनाइमा नाटकमा एउटा यस्तो फरक प्रेम कथा छ जुन तपाई हामीले झट्टै सोचिहाल्ने वा अनुमान गरिहाल्ने किसिमको छैन। त्यो प्रेमकथामा वास्तविक जीवनकी रेखा थापा थियो भने त्यही प्रकारको विद्रोह गर्न सक्थे? के उसले त्यो प्रेम गर्न सक्थे? कसलाई छनौट गर्थे होला? समाज, परिवार, प्रेमी वा प्रेममा कृष्णकी मीरा झैँ हुन्थे? यस्ता प्रश्नको उत्तर यो नाटकमा समेटिएको छ। नाटकको अभिनय र सिनेमाको अभिनय दुवै अभिनय नै भए तापनि थापाको एक महिनाको अनुभवले उनी यसलाई बिना एक्सन कटको फिल्म मान्छिन्। नाटकलाई लिएर उनी अहिले आत्मविश्वासमा छिन् भने यो महिना दिनको अवधिले उनलाई हिरो फिल्मबाट डेब्यू हुनु अघिको तयारीका दिनहरूको सम्झना गराइरहेको छ। यस्तै सिनेमामा अभिनय गर्ने रेखा र अब नाटकमा देखिने अभिनेत्री रेखामा फरक अनुभव गरिरहेको उनी बताउँछिन्। नाटकमा अझ बढी राम्रोसँग अभिनय गर्न पाइने र एक्सन कट नहुँदा एउटा लयमा बग्न पाइने उनको भनाइ छ। यति जुरेमा आगामी दिनमा राम्रा कथा भएका नाटकहरूमा अभिनय गर्ने उनको सोच छ। एक महिने नाटक जीवनपछि थापाको नजरमा नाटक एउटा साधना र ध्यान जस्तै भएको अनुभव हुन गएको छ। यो नाटकले थापालाई धेरै उत्साह भरेको छ। नाटक 19 जेठबाट सुरु हुँदैछ भने बुधबार बाहेक प्रत्येक दिन 5:30 बजे असार 7 गतेसम्म मञ्चन गरिने तयारी छ। अशेष अधिकारीको रिपोर्ट।